कुनै बेलाका नेपाली राष्ट्रिय फुटबलको रक्षापंक्तिका भरपर्दा खेलाडी लोकबन्धु् गुरुङ सन्दकपुर 5 जमुनामा हरेक वर्ष आयोजना हुने फुटबल प्रतियोगिता खेल्न आउँछन्। गजाधर धनमाया भट्टराई रंगशालामा तिहारमा पूर्वकै लोकप्रिय फुटबल प्रतियोगिता पनि आयोजना हुन्छ। यो वर्ष इलाम समाज बेलायतको तर्फबाट फुटबल खेल्न इलाम आएका लोकबन्धुसहित बेलायत बस्ने इलामेहरूको टिमको उद्देश्य फुटबल खेल्नु मात्र थिएन, उनीहरू निर्माणाधीन रंगशाला निर्माणमा सघाउन पनि यहाँ आएका थिए।
यसको चाहिँ निकै पोटेन्सियल देखेको हुनाले सबैले यसलाई चाहिँ सहयोग गर्दा यसले चाहिँ निकै राम्रो नतिजा निकाल्ने र यो भेगको सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई चाहिँ समेट्छ भन्ने हेतुले चाहिँ यहाँ चाहिँ सहयोग गर्ने एउटा निर्णय।
इलाम समाज बेलायतले मैदानका लागि बेलायत बस्ने नेपालीबाट सङ्कलन गरेको 14,05,000 रुपियाँ सहयोग गरेको छ। परम्परादेखि लाग्दै आएको कागे मेलाको अवसरमा हुने फुटबल प्रतियोगितामा सहभागी थुप्रै इलामे बेलायत भएकाले पनि उनीहरूले मनैदेखि यो मैदानलाई सहयोग जुटाएका हुन्। उनीहरूले मैदान निर्माणमा मात्र सहयोग गरेका होइनन्, 15 तोला चाँदीसहित 1 लाख रुपियाँ भन्दा धेरै रकमको आकर्षक ट्रफी र अन्य सहयोग पनि प्रतियोगिताका लागि गरे।
हामी यही अब अभियान चलाएर कन्टिन्यू हिँड्ने त होइन, तर कसैले हाम्रो ठाउँमा पनि हामीलाई यस्तो सहयोग यस्तो चाहियो, हाम्रो ठाउँमा पनि यस्तो सम्भावना भएको ग्राउन्ड छ भनेर अनुरोध आउँछ भने हामी एकदमै त्यसको लागि तयारी छौँ। यो यस्तो खालको हामीले च्यारिटी गरेको चाहिँ इलाम एफसी मात्रै नभएर युके भेटरन भएर पनि हामीले 2017बाट पोखरा, काठमाडौँ, धरान, ताप्लेजुङ लगायत विभिन्न ठाउँमा हामीले यस्तो च्यारिटीहरूले फुटबल च्यारिटी गर्दै हिँडेको अवस्था छ।
सामाजिक अगुवा तयानाथ भट्टराईले निशुल्क दिएको 14 रोपनी, चेतप्रसाद र छविरमण भट्टराईबाट निशुल्क प्राप्त 3.5 रोपनी र खरिद गरिएको 11 रोपनी सहित करिब 30 रोपनी जग्गामा रंगशाला निर्माणाधीन छ। यस क्षेत्रमा रहेका खेल पारखीको चाहना पूरा गर्दै सिङ्गो गाउँलाई खेल पर्यटनसँग जोड्न स्थानीयवासी विभिन्न पर्यटकीय र धार्मिक क्षेत्रको संरक्षण र विकासमा पनि जुटेका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।